जसपाका नेता तथा तत्कालीन सङ्घीय समाजवादी फोरमका जिल्ला अध्यक्ष रामनरेश यादव हामीसँग हुनुहुन्छ। रामनरेश सर, कार्यक्रम समय संवादमा स्वागत छ।
धन्यवाद।
आज तपाईहरुले नागरिकता विधेयकको विरुद्धमा आन्दोलन गर्नुभएको छ। यो सङ्घर्षको कार्यक्रमलाई आज गर्नुभयो, अब कसरी अगाडि बढाउनुहुन्छ?
हो, वास्तवमा जब यो राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयक सम्बन्धी अवधारणालाई बहुमतले पारित गर्यो, त्यो बेला नै हाम्रो राष्ट्रिय अध्यक्षज्यूहरूको संयुक्त विज्ञप्ति आयो र त्यो विज्ञप्तिको आधारमा हामीले मौखिक निर्देशनमा दुई तीन पटक यता साङ्केतिक आन्दोलनहरू गरेकै हौँ होइन, घण्टाघरनिर। र अब केन्द्रीय नेतृत्वको निर्देशनमा आज 77 जिल्लामा विरोध रैली तथा सभा कार्यक्रमको आयोजना गर्ने जुन निर्देशन आएको थियो, त्यो निर्देशन अनुसार आज हामी बृहत पर्सा जिल्लाका हरेक पालिकाबाट र यस जिल्लामा रहनुभएका माननीय सांसदजीहरू, प्रदेश सांसदहरू, केन्द्रीय सदस्य, आम नेता तथा कार्यकर्ताको बृहत उपस्थितिमा आज हामीले यो पहिलो दबावमूलक र्याली तथा सभाको आयोजना गरेका छौँ। र मलाई लाग्छ आजको जुन 77 जिल्लामा भएको दबाव र्याली र यो सभाले मलाई लाग्छ सरकारको ध्यान आकर्षण गराउँछ र यसप्रति सोच्न बाध्य पनि उहाँले हुनुपर्छ भन्ने जस्तो हामीलाई लाग्दछ।
77वटै जिल्लामा आन्दोलन त सुरु गर्नुभयो र पर्साको वीरगन्जको कुरा गरौँ हामी, जुन पर्सा जिल्ला वीरगन्जमा जुन आज आन्दोलन भयो नि, तपाईँहरूको पहिलो दिनको आन्दोलन सफल भएको जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, एकदम 100% सफल भएको छ। हेर्नुहोस्, यस्तो पानीको बेलामा पनि, मौसम प्रतिकूल भएको बेलामा पनि तपाईँको ठोरीदेखि जिरा भवानी छिपहरमाई त्यस्तो विकट अहिले बाटोघाटोको असहज परिस्थितिमा पनि जुन एउटा उपस्थिति थियो, त्यो उपस्थितिले के जनाउँछ भने हाम्रो जुन यही मुद्दा, जुन मुद्दा आज छ त्यही मुद्दा 2072 सालमा संविधान जारी भएको बेलामा पनि विभिन्न असन्तुष्टिको मा यो पनि एउटा नागरिकता सम्बन्धी पनि थियो र त्यो नागरिकता सम्बन्धीलाई फेरि पनि यहाँले उहाँहरूले जुन ल्याएर एउटा फेरि पनि नेपालमा एउटा नयाँ आन्दोलनको विद्रोहको जुन एउटा बीजारोपण गर्नुभएको छ, त्यसले के देखाउँछ भने मलाई लाग्छ कहीँ न कहीँ यो नेपालमा राजनीतिक अस्थिरता गरेर भोट ब्याङ्कको राजनीति गर्ने, एकातिर अलिकति बढी प्रेसर देखाएर अर्कोतिर कहीँ न कहीँ यो राजनीतिक खेल जस्तो हामीलाई लाग्दछ। होइन भनेदेखि एउटा गुठीको विधेयक काठमाडौँमा आउँदाखेरि त्यहाँका एउटा समुदायले जुन एउटा प्रेसर स्वरूप जुन एउटा दबाव दियो, त्यसले गर्दा उहाँहरूले बाध्य भएर फिर्ता लिनु पर्यो। आज देश नै, पुरा देश नै यो विधेयकको विरुद्धमा छ। जुन हाम्रो सदियौँदेखि चलिआएको एउटा परम्परागत सांस्कृतिक र यो जुन अन्य देशहरूसँगमा पनि सबभन्दा बढी, अन्य देशमा पनि हाम्रो छ तर सबभन्दा बढी सम्बन्ध हुने ठाउँ भनेको हाम्रो छिमेकी भारत हो। र भारतसँग यो 22-23 जिल्लामा मात्रै होइन कि नेपालको विभिन्न ठाउँमा पनि यो त्यहाँका छोरीहरू यहाँ बुहारी बन्ने, यहाँका छोरीहरू त्यहाँ बुहारी बन्ने, यो त चलिरहेको यो हाम्रो कुरा हो। र यसलाई चाहिँ आएर ब्रेक गर्नुमा के कारण हो, त्यो कारण बुझ्न सकेका छैनौँ। र यो महिला अधिकारको पनि हनन हो र महिलाप्रतिको यो विभेदलाई हामी अन्त गर्नको लागि सरकारलाई यस कदमलाई सच्याउनको लागि हामी आज एउटा बृहत दबाव कार्यक्रम गरेका छौँ। यसबाट पनि यदि सरकारले सुनेन भने मलाई लाग्छ आउने दिन यसभन्दा पनि भयावह हुन सक्छ र नेपालका जनता आन्दोलन गर्न जानेका छन्, आफ्नो विभेदको बारेमा आवाज उठाउन जानेका छन्। त्यो सरकारले पहिला पनि बुझेको हो, अहिले पनि बुझ्नुपर्छ र भोलि पनि बुझाउन हामी बाध्य बनाउन पनि सक्छौँ।
रामनरेशजी, हामी अधिकारका बारेमा फेरि हामी कुराकानी गर्नेछौँ, तर अलिकति जसपाको कुरा गरौँ। पूर्व राजपा र पूर्व सङ्घीय समाजवादी पार्टी मिलेर बनेको पार्टी ठुलो पार्टी बनेको छ, तर आजको आन्दोलनमा पूर्व राजपा र पूर्व सङ्घीय समाजवादी पार्टी दुईजना नै समन्वय गरेर चाहिँ एउटा कोअर्डिनेसन मिलाएर आन्दोलन गर्नुभएको,
हजुर, हो, एकदमै कोअर्डिनेसनमा भएको हो।
कसको नेतृत्वमा आजको आन्दोलन भएको थियो रामनरेशजी?
तपाईँले भन्नुभएको कुरा म बुझेँ होइन, र मलाई लाग्छ राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी जुन राजनीतिकले ओतप्रोत भएका व्यक्तिहरू, राजनीतिक सुझबुझ राखेका व्यक्तिहरू, निस्वार्थ रूपमा जनताको सेवाको लागि समर्पित व्यक्तिहरूले जुन किसिमको एउटा आज प्रदर्शन गरे त्यो एउटा आफैमा उदाहरणीय थियो।
हजुर।
तर जो राजनीतिक अलि चरित्र नदेखाउन सक्ने र लोभ र लालचको राजनीति गर्ने र पदीय राजनीति गर्ने त्यसमा चाहिँ विश्वास गर्ने। त्यसकारण आज सम्पूर्ण रूपमा राजपाका लक्ष्मणलाल कर्ण प्रमुख अतिथि हुनुहुन्थ्यो, राजपाबाट जितेका माननीय प्रदेश सांसद रमेश पटेल हुनुहुन्थ्यो, दर्जनौँ केन्द्रीय सदस्यहरू थिए। हाम्रो समाजवादी पार्टी, तत्कालीन समाजवादी पार्टीबाट निर्वाचित सम्पूर्ण तपाईँको प्रदेश सांसदहरू थिए, केन्द्रीय सदस्यहरू थिए, जिल्लाका पूर्ण पार्टी पङ्क्ति नै दुवै पार्टीको पार्टी पङ्क्तिका अधिकतम भन्दाखेरि 90% व्यक्तिको त्यहाँ उपस्थिति थियो। त्यसकारण मलाई लाग्छ यो राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको संयुक्त यो आन्दोलन थियो भन्ने कुरामा कतै कुनै किन्तु परन्तु छैन।
यो पक्कै पनि तपाईँहरूको दाबी अनुसार नागरिकता विधेयक जुन आएको छ त्यो महिलामाथि विभेद गरेर र मधेसीमाथि विभेद गर्ने उद्देश्यले आएको छ भन्नुभयो। यदि त्यस्तै ठ्याक्कै हो भने त यो मुद्दामा पार्टीको नेतृत्व अथवा आन्दोलनको नेतृत्व जसले जुन दलले अथवा जुन व्यक्तिले लिए तापनि एकजुट भएर तपाईँहरूले यो मुद्दालाई अगाडि बढाउनु पर्नेमा यहाँ त आन्दोलनको क्रेडिट मैले लिने कि तैँले लिने भन्ने होड देखियो कि पर्सामा त?
होइन, वास्तवमा तपाईँले भनेको कुरा एकदम जायज हो। हिजो पनि एउटा तपाईँको नागरिक समाजको आह्वानमा विभिन्न जातीय सङ्गठनहरू, पेसागत सङ्गठनहरूले आन्दोलन गर्दाखेरि त्यहाँ पनि राजनीतिक दलहरू गएका हुन्। म स्वयं पनि त्यहाँ गएका थिएँ। हाम्रा माननीय सांसद प्रदीप यादव पनि जानुभएको थियो, नेपाली काङ्ग्रेसका विभिन्न साथीहरू थिए। र यो हिजोको बिना नेपालको झन्डा लिएर सम्पूर्ण नागरिक समाजदेखि लिएर राजनीतिक दलदेखि लिएर सङ्घ संस्थाका प्रतिनिधिहरूको हिजो उपस्थिति थियो। तर यो मेन रूपमा हामीले लड्दै आएको यो मुद्दा हो। 62-63 को जनविद्रोह, मधेसी जनविद्रोहले उठाएका केही मुद्दाहरू अहिले पनि सम्बोधन नहुन सकेको कारणले गर्दा 72 सालमा विश्वकै उदाहरण आन्दोलन भयो र अहिले पनि त्यसैका केही यो बाँकी मुद्दालाई यहाँ उजागर गरिएको छ र त्यसमा फेरि पनि हामीलाई जिस्क्याउने काम भएको छ। त्यसकारण यसमा यो भूभागमा बस्ने या वञ्चितीकरणमा परेका हिमाल, पहाड, तराई, यो मात्रै अब मधेसको मुद्दा मात्रै होइन, यो देशको मुद्दा हो। हामीले सुरुमा उठाउँदाखेरि यो मधेसको मुद्दा भनिन्थ्यो र आज यो मुद्दा देशको मुद्दा भएको छ। त्यसकारण यो देशमा रहेका सम्पूर्ण बिस्तारै यो सुरुवाती दौर हो। हिजो जसरी स्वतन्त्र रूपले सबैजना आए, पार्टी पनि आउँछ, एउटा सिन्डिकेट छ, सुन्नु न, राजनीतिक सिन्डिकेट छ।
रामनरेशजी, यहाँ मैले प्रश्न गर्न खोजेको कुरा नि।
हाम्रो देशमा एउटा पार्टी पद्धति छ, मल्टी पार्टी सिस्टम हो। नेपाली काङ्ग्रेस र तपाईँको हामी जसपा जनता समाजवादी पार्टी भोलि एकै ठाउँमा पनि उभिएर राजनीतिक के अरे आन्दोलन गर्ने दिन आउन सक्छ। अहिले हामी हाम्रो अलिकति जुन एउटा सिस्टम छ, जुन पार्टीगत एउटा धारणा छ, त्यो धारणा अहिले एकाग्र रूपमा, एकीकृत रूपमा नआउन सकेकोले अलग अलग भइरहेको छ। तर सहभागिता हाम्रो सबैमा छ। उहाँहरू पनि हिजो सबैको जोइन्ट इफोर्टमा हिजोको आन्दोलन भएको हो, आज जसपाले गर्यो, भोलि फेरि पनि हुन्छ। र एक दुई दिन बेसी पछि यदि सरकारले त्यसलाई यदि के अरे पोजिटिभ सकारात्मक रूपमा लिएन भने जोइन्ट इफोर्टमा पनि यहाँ जान्छ। यहाँ बात तपाईँलाई याद गरौँ, 72 सालमा भएको आन्दोलनमा यो भूमिमा बस्ने चाहे जुनसुकै पार्टीका व्यक्ति किन नहुन्, आम नागरिकदेखि लिएर राजनीतिक दल, धार्मिक संस्था, जातीय संस्था, हरेकको सहभागिता थियो। त्यो यो नै हाम्रो अस्मितासँग जोडिएको सवाल भएको हुनाले यसमा फेरि पनि हामी जोइन्ट रूपमा जान पर्ने अवस्था पनि सिर्जना हुन सक्छ।
अब कङ्ग्रेसलाई अहिले एकतिर राखौँ, कङ्ग्रेसको कुरा नगरौँ। जसपा जो राजपा र समाजवादी मिलेर बनेको छ, तपाईँहरूले आज केन्द्रीय निर्णय अनुसार जुन धरना कार्यक्रम गर्नुभयो, आन्दोलनको कार्यक्रम गर्नुभयो नागरिकता विधेयक विरुद्ध, त्यसमा चाहिँ आजैको सिनारियो र आजैको घटनालाई हेर्दा पनि देखियो के भने मुद्दा मा केन्द्रित भएर दबाब दिन सरकारलाई आन्दोलन गर्नुपर्ने ठाउँमा तत्कालीन राजपा र समाजवादीबाटै चाहिँ यो आन्दोलनको क्रेडिट लिन अथवा भनौँ राजनीतिक स्पेस खोजेर मात्रै त्यो मुद्दालाई अगाडि बढाइएको जस्तो देखियो के?
हेर्नुहोस्, यो त्यो नौटङ्कीले राजनीतिक स्पेस कतै पनि पाउँदैन। मैले सुरुमै भने, राजनीतिक यदि सुझबुझ छ भने, मनमा अवसरवादको यदि चिन्तन छैन भने, आफू मात्रै देखाउन चिनाउन सक्ने यदि वातावरण छ भने त्यो व्यक्ति राजनीतिकमा कुनै पनि इस्युले अगाडि लिएर आउँछ भने सफल हुँदैन। त्यसकारण जनताको इस्यु सर्वोपरि हुन्छ। यो अहिलेको वर्तमान अवस्थामा आएको जुन विधेयक छ त्यो नै सर्वोपरि छ। कोही यसलाई भगाउन खोज्यो भने, एउटा समूह 10-20 जनाको होड लिएर अगाडि बढ्न चाह्यो भने जनताले हेरिरहेको छ।
र जनतालाई त्यो भ्रममा पार्न कसैले अब सक्दैन। जनता सचेत छ, जनता अब सुझबुझ भुक्का भइसकेका छन्। त्यसकारण अवसरवादलाई मात्रै समातेर, बैशाखी समातेर राजनीति गर्नेहरू कतै सफल हुँदैन। एकपटकको त्यस्तो आँधी बहेरी आयो, कोही सफल भया होला, तर अबको दिन त्यति सहज छैन। कोही मै नै सबै कुरो हो, म नै जे पनि गर्छु, सत्ता र शक्ति पाएको बेलामा अनर्गल खर्च गरेर अनाधिकृत कामहरू गरेर यदि जनतालाई भ्रममा पार्न चाहन्छ भने मेरै पार्टीका कोही किन नहोस्, भोलि जनताले त्यसलाई नङ्गाउनेछ।
रामनरेशजी, जस्तो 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 यो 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 मुद्दामा नेतृत्व त जसले लिए पनि के फरक पर्थ्यो र तपाईँहरू पनि त चुप लागेर बस्नु भएको भए त्यही नेतृत्वमा अगाडि बढ्नु भएको भए हुन्थ्यो नि।
त्यो कुरामा म अडिग छु। म आफ्नो पार्टीको विरोधमा पनि बोल्न म तयार रहन्छु। नेतृत्व मेरो म त सुन्नुहोस् न, म तत्कालीन समाजवादी पार्टीको जिल्ला अध्यक्ष हो र तत्कालीन राष्ट्रिय जनता पार्टीको अध्यक्ष जगदीश पटेल हो।
तपाईँहरूले पनि विज्ञप्ति निकाल्नुभयो।
यहाँले कसै आएर भ्रामक रूपमा यदि लेख्छ भने पार्टीले त्यसलाई भोलि कारवाही गर्छ र पार्टीको लाइनमा उभ्याउन हामी जानेका छौँ।
तर रामनरेशजी, एउटा आरोप तपाईँहरूमाथि पनि के लागेको छ, पूर्व सङ्घीय समाजवादी पार्टीमा चाहिँ के आरोप छ भन्दाखेरि जिल्ला तहमा चाहिँ तपाईँहरूले चाहिँ राजपालाई चाहिँ अगाडि लिएर अथवा समन्वय गरेर चाहिँ साथसाथै लिएर अगाडि बढ्नु भएन भन्ने कुरा छ नि।
त्यसकारण हो, त्यो कसले भनिरहेछ? कुनै व्यक्तिले भनिरहेको होला।
किन तपाईँहरूले बैठकमा बोलाउनु हुँदैन भन्ने कुराहरू आइरहेका छन्।
तपाईँ जसपाको अध्यक्षसँग सोध्नुहोस्, केन्द्रीय सदस्यसँग सोध्नुहोस्, प्रदेश सांसदसँग सोध्नुहोस्। मैले कसैलाई हरेक मिटिङ जोइन्ट 3-4 दिनदेखि मिटिङ चलिरहेको छ जोइन्ट, जसमा 40-50 जना केन्द्रीय नेताहरूको पनि उपस्थित थियो, प्रदेशका नेताहरूको उपस्थित थियो। कुनै व्यक्तिले आफ्नो वर्चस्व कायम गर्न चाह्यो भने पर्सामा कदापि हुन सक्दैन। यो कुरा म तपाईँ यही रेडियो मार्फत भन्न चाहन्छु। यदि राजनीति गर्नु छ भने राजनीतिक सुझबुझका साथ अगाडि आउनुहोस्, राजनीतिक सोच राखेर अगाडि आउनुहोस्। अवसरवादलाई बोकेर यदि आउनुहुन्छ भने पर्सा जिल्लाको जनताले कदापि स्वीकार गर्दैन। यही तपाईँको रेडियो मार्फत म भन्न चाहन्छु। र अवसरवादलाई अवसरको रूपमा प्रयोग गर्ने, पार्टीको बैशाखी लिएर अगाडि बढ्ने र पार्टीको खिलाफमा जाने यदि षड्यन्त्र गर्नुहुन्छ भने पार्टी अब चुप लागेर बस्दैन। पार्टी अहिले एकीकृत भएको कुराले म अहिले संयमताका साथ अगाडि बढिरहेको छु। होइन भने पार्टीको नीति नियम विधानले जे गर्छ त्यो त्यसको लाइनमा ल्याउने हामीसँग त्यो जुक्ति बुद्धि र त्यो विधानअनुसार चल्ने परम्परा के अरे हामी बसाल्न प्रयास गर्छौँ। त्यसकारण तपाईँलाई भन्न चाहन्छु, जुन कुरा भन्नुभयो त्यो केही सीमित व्यक्तिहरूको होला र व्यक्तिहरूको फेसबुक सञ्जाल, सामाजिक सञ्जाल, मिडियामा हामी सुनिरहेका छौँ।
तर राम नरेशजी,
त्यसबारे पनि हामी भोलि पर्सि बस्दैछौँ र केन्द्रीय नेतृत्वसँग म परामर्श लिएर मलाई बढ्नुपर्ने कुरामा म अगाडि बढ्छु। र यो आन्दोलनमा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी तत्कालीन र अहिलेको जनता समाजवादी पार्टी एक ठाउँमा छ। कोही व्यक्तिलाई मन पर्छ पर्दैन, त्यसो व्यक्तिसँग हामीलाई कुनै तालुक छैन। यो कुरा म भन्न चाहन्छु।
पक्कै पनि राम नरेशजी, एकदमै ठुलो मुद्दा छ यो, मधेसको मुद्दा छ भनेर भनिरहनु भएको छ र तपाईँहरूकै पार्टीमा आफै लडिराख्नु भएको छ। यस्तोमा तपाईँ सरकारसँग कसरी लड्नुहुन्छ?
कोही लडाइँ छैन, पार्टीमा लड्ने हैसियत छैन। पार्टी पार्टी हो, पार्टीको विधि विधान हुन्छ, सिस्टम हुन्छ र त्यो सिस्टम अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसकारण कोही व्यक्ति अवसरवादलाई टर्च लिएर खोजिरहेको छ भने त्यो अवसर खोजिरहोस्, त्यससँग हाम्रो कुनै तालुक छैन। पार्टी एक ठाउँमा छ, एक ठाउँमा रहन्छ र यो मुद्दाप्रति गहनतम रूपमा हामी अगाडि बढिरहेका छौँ।
जस्तो कि अब
त्यसकारण सीमित व्यक्तिको भ्रममा चाहिँ कुनै पनि सञ्चारकर्मी साथीहरूलाई नपर्न पनि अनुरोध दिन्छु। एउटा मिडिया र फेसबुकमा फोटो र आफ्नो वक्तव्य हालेर कोही जिल्लाको अध्यक्ष बन्न सक्दैन, कोही एउटा प्रदेशको अध्यक्ष बन्न सक्दैन। त्यसको विधि र विधान हुन्छ, त्यो अनुसार चल्नुपर्छ। पार्टीको सिस्टम त छ नि।
केन्द्रीय लेभलमा, केन्द्रीय तहमा त पार्टी एकता भयो। अब जो जसरी भए पनि जस्तो यही आजकै आन्दोलनका कुरालाई लिएर पनि केही व्यक्तिले त्यस्तो गरे भने ती पनि त तत्कालीन राजपाकै नेता होलान्, सदस्य होलान्, कार्यकर्ता होलान्। अब यस्तो स्थितिमा यो नेतृत्व लिने कुरामा होडबाजी चलिरहँदा माथि एकीकृत पार्टी छ, तर अब यस्तो अवस्थामा कसरी समायोजन भएर अगाडि बढ्छ?
यहाँ पनि एकीकृत छ सर, एकदम तपाईँ बुझ्नुहोस्, एकीकृत छ।
होइन होइन।
त्यो बाहेकका व्यक्तिहरू कुनै पार्टीको अधिकारिक पदमा नभएको तपाईँले बताउँछु। मलाई जे जानकारी भएको छ, जो अधिकारी व्यक्तित्व हुनुहुन्छ, जो अधिकारी पदाधिकारी सदस्य हुनुहुन्छ, उहाँसँग म अगाडि बढिरहेको छु। मैले भने नि, राजनीतिक सुझबुझका साथ पार्टी पङ्क्तिको लाइनमा कोही आउँछ भने म स्वागत गर्छु, तर पार्टीमा भित्रभित्रै बसेर धिमक जस्तो खाना यदि पार्टीलाई कमजोर बनाउने यदि षड्यन्त्र कोही गर्छ भने पार्टी चुप लागेर बस्दैन। यहाँ आफूलाई ठुल्ठुलो नेता बनाउने, तर काम चाहिँ एउटा जुन एउटा सुझबुझ नभएको साथ गर्ने, मिटिङमा आउँदाखेरि ठुल्ठुलो कुरा गर्ने र कार्यान्वयन पक्षमा चाहिँ पार्टीको विरुद्धमा जाने, यो तपाईँको अलग एउटा समूहले गरेकोले पार्टीमा कुनै असर पर्दैन। मलाई लाग्छ जो पार्टीका सम्बद्ध कटिबद्ध साथीहरू हुनुहुन्छ उहाँहरू एक ठाउँमा उभिएर आज कार्यक्रम गर्नुभएछ। कसले के गर्यो त्यतातिर म कुनै टिक्का टिप्पणी गर्न चाहन्न।
अब तपाईँहरूको पार्टी त राष्ट्रिय पार्टी पनि बनिसकेको छ होइन, पार्टी ठुलो पनि भइसकेको छ। जुन यो विधेयक आएको छ नि त्यसको विरुद्धमा दबावमूलक कार्यक्रमहरू प्रभावकारी रूपमा मधेस तिर मात्रै भएको देखिन्छ। पहाडी जिल्लामा, हिमाली जिल्लामा तपाईँका पार्टीले त्यता चाहिँ दबावमूलक कार्यक्रमहरू गरेको देखिँदैन।
होइन, अब तपाईँहरू त सञ्चार माध्यम हुनुहुन्छ, तपाईँहरूलाई बढी थाहा होला, तर काठमाडौँमा पनि एउटा ठुलो प्रदर्शन भएको छ र मलाई लाग्छ अहिले त आज दिनभरिको कार्यक्रम भएकोले अब रातिसम्म तपाईँहरूलाई पनि धेरै इन्फर्मेसनहरू आउँछ र पार्टी तेस्रो शक्ति बन्ने क्रममा छ। र अहिले हामी हिमाल पहाड र तराईमा जुन सदियौँ जुन एउटा हाम्रो पार्टीप्रति लागेको लान्छना, यो मधेसी पार्टी हो, मधेस सेन्टिमेन्टको पार्टी हो, जुन कुरा उठाइएको थियो त्यो कुराको मुहतोड जवाब दिनको लागि हामी हाम्रो पार्टीको केन्द्रीय नेतृत्वमा जो अनुहार हेर्नुहुन्छ, सच्चा हिमाल पहाड र तराई जोड्ने व्यक्तिको एउटा अभियान भएको छ र मधेसी जस्तै पहाड र हिमालमा पनि आदिवासी जनजाति अन्य अल्पसङ्ख्यकहरू जुन वञ्चितीकरणमा परेका छन् त्यो हाम्रो अभियान हो। तपाईँले भनेको कुरामा मान्छु, 77 जिल्लामा हाम्रो कार्यक्रम थियो र भएको पनि होला, तर अहिले सङ्गठनात्मक हिसाबले हामी अलि माथितिरका जिल्लाहरूमा अहिले सङ्गठनात्मक हिसाबले अगाडि बढ्ने कुरा छ। तर तथापि मलाई लाग्छ 77 जिल्लामा हाम्रो उपस्थिति हुनुपर्ने, हाम्रो 77 जिल्लामा यो विकास के अरे विरोधको कार्यक्रम भएको हुनुपर्ने हामीले बुझेका छौँ। तर आज भोलिमा त्यो कुराहरू पनि देखिन्छ, कुन जिल्लामा हाम्रो कुन किसिमको प्रदर्शन भयो, त्यो केन्द्रमा त्यो रिपोर्टिङ भएपछि सबै कुरा आउँछ। त्यसकारण यो तेस्रो शक्ति बन्ने क्रममा छ र जो व्यक्तिहरूलाई अहिलेसम्म एउटा दमनकारी नीति प्रयोग गरेर एउटा रैती हिसाबले जुन 2 नम्बरको नागरिकको हिसाबले जुन व्यवहार गरिएको थियो त्यसको विरुद्धमा उब्जिएको यो उठाइएको मुद्दाहरू हो। र यो नागरिकताको सवालसँग अन्य थुप्रै कुराहरू पनि जोडेका छन् जो हरेक नेपालीले या चाहे मधेसमा होस्, चाहे तराईमा होस् या हिमाल पहाडमा बसोबास गर्ने त्यस्ता व्यक्तिहरू एउटा अब सही रूपमा चिन्तन गरेर अगाडि बढ्ने अवस्था आउँदैछ। अबको विकल्प भनेको मात्रै नेकपा र काङ्ग्रेस होइन, अबको विकल्प भनेको जनता समाजवादी पार्टी हो जो एउटा बन्ने क्रममा छ। र यसका मुद्दाले र हाम्रो नेताहरूको अभिव्यक्तिले अहिले देशमै चर्चा पाइरहेको अवस्था छ नि, राष्ट्रघाती भन्ने यही मधेसीहरूलाई त्यही सदनमा जब उपेन्द्र यादव राजेन्द्र महतोले जुन एउटा आफ्नो प्रष्ट स्वतन्त्र विचार राखेर अहिलेसम्म घटित घटनाको जुन परिदृश्यहरू चित्रण गरे, त्यो चित्रणले को नाङ्गो भएको छ र को उदाङ्गो भएको छ त्यो कुरा त प्रष्ट छ नि। जो हिजो हिमाल पहाडमा हामीलाई विरोध गर्नेहरूले आज सपोर्ट गरिरहेको अवस्था तपाईँ पाउनुहुन्छ।
अब रामनरेशजी जस्तो कि आज तपाईँहरूले केन्द्रीय निर्णयअनुसार यो विधेयकको विरुद्धमा प्रदर्शन गर्नुभयो, अझै आगामी कार्यक्रमहरू पनि आउलान्, तर राज्य व्यवस्था सुशासन समितिमा त्यो विधेयक बहुमतले पारित भएर प्रतिनिधि सभामा गइसकेको छ। अब त्यहाँ पनि बहुमतले पारित नै होला। तपाईँहरूको दबाबले के असर पार्ला र सरकारलाई?
सही कुरा भन्नुभयो, सङ्ख्यात्मक हिसाबको कुरा गणतन्त्रमा हुँदैन। यो सच्चा लोकतन्त्रवादीले बहुमतीय खेल मात्रै गर्दैन। त्यो देश जहाँ लोकतन्त्रको उपहास तब हुन्छ जब चाहिँ प्रतिपक्षको कुरा सुनिँदैन। लोकतन्त्रमा सङ्ख्यात्मक कुरा ठुलो हो, उहाँले सरकार बनाउनु भएको छ, राष्ट्रपति बनाउनु भएको छ, बहुमतले सरकार चलाउनुहोस्, निर्णय गर्नुहोस्। तर एउटा आम नेपालीसँग, एउटा आम नागरिकसँग जोडिएको सवालमा यदि सत्ताको, यदि आफ्नो सङ्ख्याको यदि दम देखाउने हो भने लोकतन्त्रमा त्यो कदापि के अरे सह्य हुँदैन।
तर सामान्य अवस्थामा पनि बहुमत
लोकतन्त्रमा त कमसेकम प्रतिपक्षको पनि कुराको अब सम्बोधन गर्नुपर्छ, त्यो हो सच्चा लोकतन्त्र।
जस्तो सामान्य कुनै विवादमा पनि अथवा कुनै कुरामा पनि बहुमत व्यक्तिले भनेको कुरामा अगाडि बढ्नुपर्ने हाम्रो एउटा प्र्याक्टिस छ।
त्यसकारण
अब संसदमा पनि बहुमतले पारित भएको विधेयक तपाईँहरूले मान्दैमा के फरक पर्छ र?
हेर्नुहोस् न, मैले भने मैले त्यही भने यो विधेयक मान्नु नमान्नु अलग कुरा हो। 2009 सालदेखि सुरुवात भएको हो तपाईँको नागरिकता सम्बन्धीका अवधारणाहरू नेपाल सरकारले ल्यायो। पछि त्यो विदेशी नागरिकको सवालमा बिचमा 5 वर्षपछि नागरिकता दिने कुराहरू पनि आयो। त्यसपछि जब बहुदलीय प्रजातन्त्र आयो नेपालमा, त्यसपछि तपाईँको त नागरिकता त दिने जुन एउटा कानुन बन्यो, त्यो कानुनले कहाँनिर अप्ठ्यारो पार्यो नेपालमा? कहाँ विदेशबाट आएका महिलाहरू राष्ट्रघाती भए? कहाँ विदेशमा उसको पनि एउटा नागरिक अधिकार छ, उसको पनि एउटा महिला अधिकार छ। त्यो लैङ्गिक विभेदमा पार्नु भएन नि। उसमा भएको क्षमता, जोस, जाँगरलाई राज्यले सदुपयोग गर्नुपर्छ। र सदियौँदेखि स्पेसली भन्दाखेरि अधिकतम सङ्ख्या हाम्रो भारतसँग छ र यो सनातन धर्मदेखि चलिआएको अवस्था हो।
त्यो बेलामा राज्य सत्तामा जो थिए उनीहरूलाई त्यस्तो लागेन र यो जुन समय अवधि तोकेर प्रावधान राखेनन् उनीहरूले।
र त्यहाँबाट
अहिले राज्यलाई त्यो लाग्यो, बहुमतले पास गर्यो, प्रतिनिधि सभामा लग्यो।
होइन, यसो वास्तवमा ठिक्क भन्नुभयो, तर कुनै कुरा यदि लाग्यो भने यो नागरिकता सम्बन्धी यस्तै ल्याउनु पर्ने बाध्यता उनीहरूलाई बुझ्नु भयो भने त्यो कुनै पनि विधेयक ल्याउनुभन्दा अगाडि राजनीतिक लोकतन्त्रमा राजनीतिक सहमति गर्नुपर्छ, प्रतिपक्षको पनि विपक्षमा बसेका पार्टीहरूको पनि राय लिनुपर्छ। एकाएक उसको एउटा बहुमतको दममा ल्याउन यो सच्चा लोकतन्त्र होइन। आज हेर्नुहोस् त काठमाडौँमा आफ्नै प्रधानमन्त्रीको विपक्षमा आजैको न्युज हो नि, चारवटा शीर्ष नेताहरू किन उठ्नु भएको छ? आफ्नै पार्टीको प्रधानमन्त्रीको राजीनामा किन माग्नु भएको छ? कहीँ न कहीँ लोकतन्त्रमाथि खतरा देख्नु भएको छ, कहीँ न कहीँ साँचा लोकतन्त्रवादी देश अहिले बन्न सकेको छैन, बहुमत सबै थोक होइन। त्यसकारण हाम्रो रोटीबेटीको जुन सम्बन्ध छ अन्य देशहरूसँग, स्पेसली भारतसँग, त्यो रोटीबेटीको सम्बन्धलाई, आपसी सद्भावलाई, एउटा सच्चा असल मित्रत्व व्यवहार, त्यहाँबाट आएका छोरीहरू बुहारी बनेर कहाँ राष्ट्रघाती गरेका छन्, यो ल्याउनुभन्दा अगाडि राजनीतिक सहमति गरेर यो विधेयक हामीले ल्याउनै पर्ने बाध्यता छ। यसले यहाँ चाहिँ असर गरिरहेको छ, त्यसकारण कमसेकम राजनीतिक सहमति गरेर त अगाडि बढ्नुपर्छ, बहुमतको दम चाहिँ देखाउनु हुँदैन लोकतन्त्रमा, त्यो भन्न मैले खोजेको हो।
हस् रामनरेशजी, हामी समय संवादको अन्त्यमा छौँ। अन्त्यमा यहाँले भन्नुपर्ने विषयवस्तु छुटेका छन् भने राख्न सक्नुहुन्छ।
मैले स्पेसली यो त नागरिकता विधेयक सम्बन्धी आज भएको विरोध सरकारको कानमा पुगोस् र अहिले जुन एउटा जनमानस हरेक जुन नागरिकको माग छ त्यसलाई सम्बोधन गर्नु पर्यो। हामी बाध्यतावश यस्तो कोरोनाको बेला लकडाउन चलिरहेकै अवस्थामा हजारौँ मानिसहरू एक ठाउँमा भेला भएर जुन विरुद्ध गर्ने एउटा र्याली र सभा गर्ने बाध्यतात्मक अवस्था जुन सिर्जना भएको छ, त्यो यो चाहिँ राज्यले चाहिँ सोच्नुपर्छ। अहिले देश भयावह अवस्थामा छ, कोरोना सङ्क्रमितको दिन प्रतिदिन सङ्ख्या बढिरहेको छ। यो अवस्थामा देशलाई यस्तो आगोमा झोक्ने काम चाहिँ कदापि सरकारले गर्नु हुँदैन। सरकार भनेको अभिभावक हो, देशको सम्पूर्ण जिम्मा उसले लिएको छ। त्यतातिर उहाँहरूको सचेत हुने किसिमको सन्देश पुगोस्, तपाईँको रेडियो मार्फत पुगोस् भन्ने म धारणा पनि राख्न चाहन्छु।
हस् रामनरेशजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि मेरो विचार सुन्ने अवसर दिनुभयो, धन्यवाद।
हस् हजुर, उहाँ हुनुहुन्थ्यो जसपाका नेता रामनरेश यादव। जसपा।